हेलो एन्ड नमस्ते। आज म तपाईहरुलाई नेपालमा इन्जिनियरिङ क्याम्पस, इन्जिनियरिङ कलेज कसरी छान्ने भन्ने कुराहरू केही महत्त्वपूर्ण 9वटा अथवा 10वटा पोइन्टको बारेमा डिस्कस गर्छु। कलेज छान्दा यी कुराहरू ध्यान पुर्याएर चाहिँ कलेज छान्यो भने अवश्य पनि आफ्नो भविष्य चाहिँ अलिकति सुन्दर हुन्छ भन्ने मलाई विश्वास छ। सर्वप्रथम कलेज छान्दाखेरि त्यसको एफिलिएसन, त्यो कलेज तपाईले पढ्न चाहेको कलेज चाहिँ कुन युनिभर्सिटीसँग एफिलिएसन छ, विश्वविद्यालयसँग, कुन विश्वविद्यालयसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ तपाईहरुले हेर्नुहोला। जस्तो त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल हो कि पोखरा हो कि कुन विश्वविद्यालयसँग छ त्यो हेर्नुहोला। र त्यो विश्वविद्यालय अन्तर्गतको ब्रान्डमा चाहिँ तपाईहरुले पढ्नुपर्ने हुन्छ। अनि हामीले ओल्ड र्याङ्कको कुरा गर्छौँ भने पनि ओल्ड र्याङ्क अनुसार कुन युनिभर्सिटी हायर र्याङ्कमा छ त्यसरी पनि हामीले कलेज छान्न सक्छौँ। अनि एउटा ब्रान्ड पनि हुन्छ, जस्तो पुरानो विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी हुनसक्छ, अलिकति त्यसपछि काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटीहरू हुनसक्छ, त्यसरी छान्न सक्छौँ। अर्को भनेको चाहिँ एकाडेमिक क्वालिटी कस्तो छ, त्यो तपाईहरुले पढ्न चाहेको कलेजमा शिक्षकको योग्यताहरू, कुन कुन हायर एजुकेसन त्यो डिग्री लिनुभएको टिचरहरू हुनुहुन्छ, त्यहाँ पढाउने शैली कस्तो छ हैन, पास प्रतिशत त्यो विगतको ट्रेन्डहरू हेर्दा चाहिँ पास प्रतिशत कस्तो छ त्यो कलेजको, त्यो कुराहरू चाहिँ हेर्नुहोला। त्यसपछि क्याम्पसको रेपुटेसनको कुराहरू आउँछ, कलेजको प्रतिष्ठा भनौँ, जस्तो त्यो प्रतिष्ठा भनेको चाहिँ मेनली थाहा हुने भनेको चाहिँ पुरानो स्टुडेन्ट जो त्यहाँबाट पास आउट हुनुभएको छ त्यही रेस्पेक्टेड कलेजबाट, त्यो एलुमनाईको सफलता कस्तो छ, बजारमा त्यो क्याम्पसको छवि कस्तो छ भन्ने कुराहरू बुझ्नुहोला। यसै गरी इन्फ्रास्ट्रक्चरहरू हेर्नुहोला, त्यो कलेजको ल्याब कस्तो छ, लाइब्रेरी कस्तो छ, क्लासरुमहरू कस्तो छ हैन, अनि त्यसपछि कम्प्युटर ल्याबहरूको फ्यासिलिटी राम्रो छ कि छैन, ती कुराहरू हेर्नुहोला इन्फ्रास्ट्रक्चरमा। अर्को भनेको चाहिँ तपाईले पढ्न चाहेको फ्याकल्टी अथवा ब्रान्च चाहिँ त्यो कलेजमा उपलब्ध छ कि छैन। तपाईले सिभिल पढ्न खोज्नु भयो होला, कम्प्युटर होला, इलेक्ट्रिकल होला, मेकानिकल होला, कुन फ्याकल्टी त्यो कलेजमा छ कि छैन, उपलब्ध छ कि छैन, त्यो कुरा पनि हेर्न सकिने भयो। यसै गरी लोकेसन मेन कुरा आउँछ। लोकेसन जस्तो काठमाडौँ बसेर तपाईँ पढ्न चाहिरहनु भएको छ कि पोखरा छ कि अथवा अन्य कुनै सिटीहरू जुन चाहिँ आफ्नो नजिकै घरबाट नजिक पर्ने चाहिँ स्थान चाहिँ छानेर बस्दाखेरि चाहिँ सहजता फरक पर्न सक्छ, त्यो कुरा हेर्नुहोला। यसै गरी मेन भनेको फी स्ट्रक्चरको कुराहरू आउँछ। अब कुल खर्च जस्तो ट्युसनको कुराहरू, होस्टेल एक्स्ट्रा कस्टको कुराहरू, अनि आफ्नो आर्थिक अवस्था कस्तो छ त्यो अनुसार चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ हेर्नुहोला। यसै गरी इन्डस्ट्रियल एक्सपोजरहरू कस्तो छ, जस्तो इन्टर्नसिपको प्याटर्नहरू, प्रोजेक्ट, अनि त्यो इन्डस्ट्रीसँग चाहिँ कोलाबोरेसन कतिको गरिरहेको हुन्छ त्यो कलेजले हैन, एमओयु कति गरिरहेको हुन्छ त्यो कुरा हेर्नुहोला। अर्को चाहिँ अनि प्र्याक्टिकल एक्सपोजरहरू चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, त्यो कुरा कतिको गरिरहेछ त्यो हेर्नुहोला। यसै गरी प्लेसमेन्टको कुराहरूमा क्याम्पसले जब प्लेसमेन्ट वा नेटवर्किङमा चाहिँ कतिको सहयोग गरिरहेछ विगतको ट्रेनहरू त्यो हेर्नुहोला। अनि मेन कुरा चाहिँ विद्यार्थी वातावरण, जस्तो डिसिप्लिनको कुरा, पोलिटिक्स कस्तो हुन्छ त्यो कलेजहरूमा, पढ्ने माहौल कस्तो छ, पियर ग्रुप चाहिँ राम्रो छ कि छैन, त्यस्ता कुराहरू ध्यान दिन सकिन्छ। तर अब यी सबै मैले भनेका पोइन्ट्सहरू अब पढ्न कलेज छान्दै गरेको स्टुडेन्टले चाहिँ यी सबै कुराहरूको सूचना, इन्फर्मेसन नपाउन सक्छ। That's why जति पनि इन्फर्मेसन पायो त्यो ठिकै छ, नपाएको हकमा चाहिँ बेस्ट पार्ट भनेको के हो भने त्यही कलेज, त्यो रेस्पेक्टेड कलेज चाहिँ पास आउट भएको कोही स्टुडेन्ट्सहरू हुनुहुन्छ, सिनियर दाजुहरू हुनुहुन्छ भने उहाँहरूलाई थाहा हुन्छ त्यो कलेजको सिनारियो, अथवा त्यही कलेजमा आफ्नो आफन्त दाइ दिदी कोही पढाउँदै हुनुहुन्छ भने उहाँहरूलाई सोधे पनि सबै कुराहरू चाहिँ थाहा हुन्छ, त्यसको ब्याकग्राउन्ड इन्फर्मेसनहरू, त्यसको आधारमा चाहिँ कलेज चुज गर्नुहोला। अरू यस लगायत अरू सबै कुन फ्याकल्टी कसरी चुज गर्ने, त्यसको मोटिभेसन के हो, ब्याकग्राउन्ड इन्फर्मेसनहरू मेरो अर्को भिडियोमा तपाईहरुले सुन्न सक्नुहुन्छ। आजलाई यति नै, हस्, नमस्ते, धन्यवाद।